ल साथीहरू, गुड इभिनिङ सबैजनालाई, शुभ सन्ध्या साथीहरू। पुनः तपाईहरूलाई मेरो च्यानलमा चाहिँ स्वागत छ साथीहरू। र यो च्यानल चाहिँ तपाईहरूको लागि नै तयार गरिएको छ साथीहरू। तपाईहरूको चाहिँ शिक्षक सेवा विशेषको लागि रहेको छ यो शिक्षक हाम्रो सपना च्यानल। र तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू कृपया चाहिँ च्यानललाई सब्सक्राइब गर्न भुल्न नहोला। अनि त्यसपछि म आज तपाईहरू समक्ष उपस्थित भइसकेको छु शिक्षक सेवा आयोगको प्रावि र निमाविको प्रथम पत्रको अर्को नमुना सेट लिएर। भिभिआई सेट रहेको छ साथीहरू। अब चाहिँ फाल्गुन चढिसक्यो र सेट हेर्न चाहिँ पटक्कै नभुल्नुहोला। अब चाहिँ केही दिनमा 10-15 दिनमा तपाईहरूको निमाविको पनि भ्याकेन्सी खुल्न छ साथीहरू। त्यो पनि हामी जानकारी गराउने नै छौँ तपाईहरूलाई समय समयमा। त्यसैले च्यानललाई चाहिँ सब्सक्राइब अहिले नै गर्नुहोला साथीहरू। ल साथीहरू, आजको सेटको पहिलो प्रश्नमा हामी जान चाहन्छौँ। हेर्नुहोला, प्रश्नहरू रोचक रहेको छ, तपाईहरूलाई अवश्य मन पर्नेछ। पहिलो प्रश्न रहेको छ, चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? Option A 8 minute 20 second, option B 1.3 second, option C 1 minute 3 second, option D 2 minute. र यसको सही उत्तर के हुन्छ साथीहरू, कमेन्ट गर्नु त। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी है, 1.3 सेकेन्ड लाग्छ चन्द्रमाबाट पृथ्वीमा प्रकाश आउन साथीहरू। र 8 मिनट 20 सेकेन्ड चाहिँ सूर्यबाट पृथ्वीमा प्रकाश आउन लाग्छ साथीहरू। प्रश्नहरू यसरी पनि झुक्याउन सक्छ, त्यसैले चाहिँ ध्यान दिएर पढ्नु होला है साथीहरू। ल अब जाउँ हामी आजको अर्को प्रश्न, प्रश्न नम्बर 2 मा। ल हेर्नु त प्रश्न नम्बर 2 मा के रहेको छ, तेलको महासागर भनेर चिनिने महासागर कुन हो? यानि कुन महासागरलाई साथीहरू तेलको महासागर भनेर पनि चिनिन्छ? अप्सन ए हिन्द महासागर, अप्सन बी प्रशान्त महासागर, अप्सन सी कुमेरु महासागर, अप्सन डी आन्ध्र महासागर। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए नै, हिन्द महासागरलाई चाहिँ के अरे तेलको महासागर भनेर चिनिन्छ साथीहरू। ल हेर्नु त प्रश्नहरू तपाईहरूलाई कस्तो मन परिरहेछ। ल जाउँ प्रश्न नम्बर 3 मा। प्रश्न नम्बर 3 मा के भनेको छ, कोशी टप्पु वन्यजन्तु आरक्षण कुन जिल्लामा अवस्थित रहेको छ? Option A Saptari, option B Sunsari, option C Ilam, option डीमा रहेको छ सिराहा। र पक्कै पनि यो तपाईहरूलाई थाहा भइसक्यो होला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी सुनसरीमा पर्छ साथीहरू कोशी टप्पु वन्यजन्तु आरक्षण, एउटा मात्र रहेको छ नेपालमा। ल ध्यान दिनुहोला, राम्रो राम्रो प्रश्नहरू रहेको छ साथीहरू, म बारम्बार तपाईहरूलाई भनिरहेको छु। ल जाउँ आजको प्रश्न नम्बर 4 मा। प्रश्न नम्बर 4 मा हेर्नु त के भनेको छ, नारायणहिटी दरबारको निर्माण कसले गरेका हुन् त? Option A Mathavar Singh Thapa, option B Juddha Shamsher, option C Veer Shamsher, option D माथिका कुनै पनि होइन। र प्रश्न नम्बर 4 ले मागेको सही उत्तर हुन जान्छ अप्सन नम्बर सी नै, वीर शमशेरले चाहिँ नारायणहिटी दरबारको निर्माण गरेको हो साथीहरू। ल यो पनि तपाईहरूको च्याप्टर वाइज प्रश्न सोधेको छ साथीहरू। तपाईहरूलाई कस्तो प्रश्न लागिरहेको छ कमेन्ट गर्नुहोला। ल जब प्रश्न नम्बर 5 मा। प्रश्न नम्बर 5 मा हेर्नु त के भनेको छ, साहित्यमा कति रस हुन्छन्? Option A 6, option B 7, option C 8, option डीमा रहेको छ 9। र प्रश्न नम्बर 5 ले मागेको सही उत्तर के हो साथीहरू, तपाईहरू कृपया आफै कमेन्ट गर्नु त पहिला। यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी, यानि साहित्यमा 9वटा रसहरू हुन्छन् साथीहरू। ल यस्तो खालको पनि प्रश्न सोध्ने गर्दछ साथीहरू। र तपाईहरूलाई चाहिँ सिलेबस वाइज क्वेसन म सोधिरहेको छु। हेरौँ प्रश्न नम्बर 6 मा। प्रश्न नम्बर 6 मा हेर्नु त भिभिआई क्वेसन, पुवा खोला जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? Option A Ilam, option B Makwanpur, option C Rasuwa, option D Sindhupalchok. र प्रश्न दिँदाखेरि साथीहरू तपाईहरू भिडियोलाई पज गरेर पहिला आफै प्रश्न दिने उत्तर दिने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए पुवा खोला चाहिँ इलाम जिल्लामा पर्दछ साथीहरू जलविद्युत आयोजना। ल प्रश्न नम्बर 6 सकियो, हामी जाउँ प्रश्न नम्बर 7 मा। प्रश्न नम्बर 7 मा के भनेको छ, सबैभन्दा कम तापक्रममा उम्लने तत्त्व कुन हो? Option A helium, option B hydrogen, option C potassium, option C oxygen. र प्रश्न नम्बर 7 को सही उत्तर हुन्छ अप्सन नम्बर ए नै हिलियम हो साथीहरू। यो चाहिँ विज्ञान प्रविधिबाट चाहिँ तपाईहरूको साइन्स एन्ड टेक्नोलोजीबाट सोधेको प्रश्न हो साथीहरू। ल तपाईहरू हेर्नुहोला र प्रश्नलाई भिभिआई लागेमा टिप्नुहोला कपीमा साथीहरू। ल जब प्रश्न नम्बर 8 मा। प्रश्न नम्बर 8 मा हेर्नु त के भनेको छ, नेपाल र बेलायत बीच कहिले द्वैत सम्बन्ध कायम भएको हो? अप्सन ए सन् 1815, अप्सन बी सन् 1816, अप्सन सी सन् 1947, अप्सन डी सन् 1960। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी नै, 1816 सनमा चाहिँ नेपाल र बेलायत बीच पहिलो द्वैत सम्बन्ध कायम भएको साथीहरू। ल।
यो सम्बन्धी पनि हेर्नुलाई अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट सोध्यौँ हामी। ल जाउँ अब प्रश्न नम्बर 9मा। प्रश्न नम्बर 9मा हेर्नु त के भनेको छ, हालसम्म साक्षर नभएको प्रदेशहरू कतिवटा रहेका छन्? यो चाहिँ अपडेटबाट हो साथीहरू, समसामयिकबाट। अप्सन ए एकवटा, अप्सन बी दुईवटा, अप्सन सी तिनवटा र अप्सन डीमा रहेको छ चारवटा। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, यानि दुईवटा प्रदेश हालसम्म कर्णाली र मधेस प्रदेश चाहिँ पूर्ण रूपमा साक्षर भएको छैन। कर्णालीको एउटा जिल्ला बाँकी रहेको छ भने नेपालको मधेसको 8वटै जिल्ला बाँकी रहेको छ। ल जब प्रश्न नम्बर 10मा, प्रश्न नम्बर 10मा हेर्नु त के भनेको हो, मानव तथा जीव समूह नामक कार्यक्रम चलाउने संस्था कुन हो? Option A UNDP, option B UNESCO UNESCO, option C UNICEF UNICEF र अप्सन डीमा रहेको छ नन अफ the above. र प्रश्न नम्बर 10ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर बी, अभियसली युनेस्कोले चाहिँ मानव तथा जीव समूह नामक कार्यक्रम चाहिँ सञ्चालन गर्दै आइरहेको छ साथीहरू। ल जाउँ प्रश्न नम्बर 11मा, एजुकेसन खण्डबाट आयो। अब तलको कुन कथनले विशेष शिक्षालाई प्रतिनिधित्व गर्दछ? अप्सन ए नियमित शैक्षिक पद्धतिको अधीनमा रही प्रदान गरिने शिक्षा, अप्सन बी विभेदरहित वातावरणमा प्रदान गरिने शिक्षा, अप्सन सी छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट प्रदान गरिने शिक्षा, अप्सन डी शिक्षाको मूलधारबाट बाहिर रहेका बालबालिकाको पहिचान गरी प्रदान गरिने शिक्षा। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी, छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट प्रदान गरिने शिक्षा चाहिँ के हो भन्दाखेरि विशेष शिक्षा हो साथीहरू। ल तपाईहरू खयाल पुर्याउनु होला र एजुकेसन खण्डको एउटा पनि प्रश्न नछुटाउनु होला साथीहरू। ल जाउँ आजको प्रश्न नम्बर 12मा। प्रश्न नम्बर 12मा हेर्नु त के भनेको छ, शैक्षणिक सामग्रीको वर्गीकरणमा तलका मध्ये कुन पर्दैन? अप्सन ए श्रव्य सामग्री, अप्सन बी श्रव्य दृश्य सामग्री, अप्सन सी दृश्य सामग्री, अप्सन डी कालोपाटी। र नपर्ने चाहिँ अप्सन नम्बर डी हो। कालोपाटी चाहिँ शैक्षिक सामग्री त हो, तर चाहिँ शैक्षिक सामग्रीको वर्गीकरणमा पर्दैन यो है साथीहरू, त्यसैले अप्सन नम्बर डी सही उत्तर हुन्छ। ल जाउँ प्रश्न नम्बर 13मा। प्रश्न नम्बर 13 पनि भिभिआई क्वेसन रहेको छ। यसमा भनेको छ विक्रम सम्वत 1990मा एसएलसी बोर्डको स्थापना हुँदा पहिलो परीक्षा नियन्त्रक को थियो त? Option A Nandaram Upreti, option B Rudraraj Pandey, option C Hemraj Pandey, option D Nayaraj Pant. र प्रश्न नम्बर 13ले मागेको सही उत्तर हो अप्सन नम्बर ए नै, नन्दराम उप्रेती चाहिँ के थियो साथीहरू? पहिलो नियन्त्रक थियो। ल जब प्रश्न नम्बर 14मा, प्रश्न नम्बर 14मा के सोधेको छ, gold is related to ornament as wood is related to what? यानि साथीहरू गोल्ड चाहिँ ओर्नामेन्टसँग सम्बन्धित छ भने वुड केसँग सम्बन्धित छ त? Option A table, option B furniture, option C chair, option D none of the above. र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी है, वुड चाहिँ फर्निचरबाट सम्बन्धित रहेको छ। ल साथीहरू प्रश्न नम्बर 15मा जाउँ हामी। प्रश्न नम्बर 15मा रहेको छ लेटर ग्रेडिङ सम्बन्धी नीति तथा मापदण्ड निर्धारण गर्ने कार्य कसले गर्दछ त? अप्सन ए शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन बी पाठ्यक्रम विकास केन्द्र, अप्सन सी राष्ट्रिय परीक्षा बोर्ड, अप्सन डी माथिका कुनै पनि होइन। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चाहिँ नीति र मापदण्ड निर्धारण गर्ने गर्दछ। ल जब प्रश्न नम्बर 16मा, प्रश्न नम्बर 16मा हेर्नु त मस्ट भिभिआई क्वेसन, शैक्षिक उद्देश्यको नयाँ वर्गीकरण अनुसार सबै प्रकारका चिन्तनहरूलाई अनुगमन, मूल्याङ्कन र नियमन गर्ने प्रक्रियालाई के भनिन्छ? अप्सन ए पुनः प्राप्ति, अप्सन बी उच्च संज्ञान, अप्सन सी विश्लेषण, अप्सन डी ज्ञानको प्रयोग। र प्रश्न नम्बर 16ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर बी उच्च संज्ञान भनेर चिनिन्छ साथीहरू। ल प्रश्न नम्बर 16 पनि भिभिआई क्वेसन थियो। ल जाउँ प्रश्न नम्बर 17मा। प्रश्न नम्बर 17मा के भनेको छ, अधिकांश सिकाइपछिको प्रमुख हात कसको हुन्छ त? यानि अप्सन हेर्नुहोला, ए उत्प्रेरणा, अप्सन बी अभ्यास, अप्सन सी पुनर्बल, अप्सन डी स्थानान्तरण। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए नै, उत्प्रेरणाले चाहिँ साथीहरू के हुन्छन्, बढीभन्दा बढी सिकाइ हासिल गर्न सकिन्छ। हामी कुनै व्यक्तिलाई उत्प्रेरणा दियो भने त्यसो गर्न सकिन्छ साथीहरू। ल प्रश्न नम्बर 18मा, प्रश्न नम्बर 18 मस्ट भिभिआई, तलका मध्ये कुन आयोगको प्रतिवेदनले सर्वप्रथम अनिवार्य र निशुल्क प्राथमिक शिक्षा दिनुपर्ने सिफारिस गरेको हो?
अप्सन ए राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011, अप्सन बी सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018, अप्सन सी शिक्षा ऐन 2028, अप्सन डीमा रहेको छ माथिका सबै। र प्रश्न नम्बर 18ले मागेको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी, यानि सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018ले चाहिँ सर्वप्रथम अनिवार्य र निःशुल्क प्राथमिक शिक्षा दिनुपर्ने सिफारिस गरेको हो। ल जब प्रश्न नम्बर 19मा, प्रश्न नम्बर 19मा हेर्नु त के भनेको छ, तलका भनाइहरूमध्ये एकीकृत पाठ्यक्रम 2076 का सम्बन्धमा अनुपयुक्त भनाइ छनौट गर्नुहोस्। अप्सन ए हाम्रो सेरोफेरो गणित नेपाली भाषा अङ्ग्रेजी भाषालाई बहुभाषिक ढाँचामा तयार गरिएको। अप्सन बी विषयगत ज्ञानको परीक्षणलाई आवधिक बनाइएको। अप्सन सी हाम्रो सेरोफेरो विषय क्षेत्रलाई अन्तर्विषयक ढाँचाको एकीकरण गरिएको। अप्सन डी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदबाट स्वीकृत भएको। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी विषयगत ज्ञानको परीक्षणलाई आवधिक बनाइएको चाहिँ यो मिल्दैन, अनुपयुक्त हो, अरू सबै चाहिँ उपयुक्त हो साथीहरू। ल जब प्रश्न नम्बर 20मा, प्रश्न नम्बर 20मा हेर्नु त के भनेको छ, तलका मध्ये कुन शैक्षणिक योजना विषय शिक्षकले चाहिँ निर्माण गर्दछ त? अप्सन ए वार्षिक पाठ्य योजना, अप्सन बी वार्षिक कार्यतालिका, अप्सन सी एकाइ योजना, अप्सन डी साप्ताहिक कार्यतालिका। र प्रश्न नम्बर 20ले मागेको सही उत्तर हुन्छ अभियसली अप्सन नम्बर ए वार्षिक पाठ्य योजना चाहिँ साथीहरू विषय शिक्षकले चाहिँ सब्जेक्ट टिचरले चाहिँ तयार पार्ने गर्दछ। ल जाउँ अब प्रश्न नम्बर 21मा। प्रश्न नम्बर 21मा चाहिँ कन्स्टिट्युसन अफ नेपाल, नेपालको संविधानबाट सोधिएको छ। नेपालको संविधानको भाग 4मा के सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए मौलिक हक र कर्तव्य, अप्सन बी राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व, अप्सन सी नागरिकता, अप्सन डी सङ्घीय कार्यपालिका। र प्रश्न नम्बर 21ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर बी राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व सम्बन्धी व्यवस्था गरिएको छ। ल जब प्रश्न नम्बर 22मा, प्रश्न नम्बर 22मा भनेको छ नेपालको संविधान अनुसार सन्धि वा सम्झौता गर्ने अधिकार कसमा निहित रहनेछ त? अप्सन ए सङ्घमा, अप्सन बी प्रदेशमा, अप्सन सी सङ्घ र प्रदेश, अप्सन डी सङ्घ प्रदेश र स्थानीय तह। र प्रश्न नम्बर 22ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै, सङ्घमा यो हक मात्र निहित हुन्छ साथीहरू। त्यसैले ध्यान दिनुहोला र कन्स्टिट्युसन अफ नेपाल चाहिँ बुक लिएर पढ्नुहोला अथवा भिडियो हेर्नुहोला साथीहरू। अब जो हामी प्रश्न नम्बर 23मा, यहाँबाट चाहिँ तपाईँहरूको चाहिँ information and communication technology computer related knowledge start हुन्छ। यसमा सोधेको छ नेपालको साइबर सुरक्षा नीतिमा कतिवटा उद्देश्य रहेका छन्? अप्सन ए 2वटा, अप्सन बी 3वटा, अप्सन सी 5वटा, अप्सन डी 6वटा। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 5वटा नीतिहरू रहेका छन् साथीहरू, उद्देश्यहरू रहेका छन् साइबर सिक्युरिटी अफ नेपालमा। ल अब जाउँ आजको प्रश्न नम्बर 24मा, सेकेन्ड लास्ट प्रश्न, मेल मर्ज सुविधा कुन सफ्टवेयरमा पाइन्छ? Option A Excel, option B PowerPoint, option C Word, option D Paint. र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी एमएस वर्डमा चाहिँ मेललाई हामीले के गर्न सक्छौँ, मर्ज गर्न सक्छौँ, त्यो फिचर्स चाहिँ रहेको छ साथीहरू। ल प्रश्न नम्बर 24 सक्यो। अब जानेछौँ हामी आजको अन्तिम प्रश्न र अन्तिम प्रश्न हुनेछ प्रश्न नम्बर 25। यहाँ भनेको छ which of the following is output device, अनि तल दिएका मध्ये कुन चाहिँ आउटपुट डिभाइस हो? Option A mouse, option B joystick, option C keyboard, option D speaker. र यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी स्पिकर। हस् साथीहरू, यति नै थियो आजलाई। र तपाईँहरूलाई भिडियो मन पर्यो भने कृपया च्यानललाई सब्सक्राइब गर्न त पटक्कै नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गरेर यसभन्दा अघिका सेटहरू पनि हेर्नुहोला साथीहरू। यो तपाईँहरूको चाहिँ अब खुल्ने इक्जामको लागि भिभिआई हुन्छ।